हजुर, यो दाताले दिनुभएको। अघि हिजो बेलुका मलाई फोन गर्नुभएको थियो।
यहाँ कुनै पनि श्रमदानकोबाट धरान समाज युके अल्डरसोटमा प्रतिबद्धता गरेर मेयर साहबलाई भन्नुभएको रहेछ र
ल, ए यो दाताले दिनुभएको हो?
हजुर, यो दाताले दिनुभएको। अघि हिजो बेलुका मलाई फोन गर्नुभएको थियो हाम्रो देप हुक्पा चोङबाङ।
ए
उहाँले चाहिँ, उहाँ चाहिँ अहिले चाहिँ उहाँको काकियामा बित्नु भएको कारणले गर्दा दुःखमा हुनुहुन्छ होइन। अनि हिजो मलाई बोलाउनु भएको थियो, भोलि बिहान 7 बजी आउनु भन्नुभयो र अघि जाँदा चाहिँ आज भाउजूको चाहिँ 64औं जन्मदिन रहेछ नि त।
ए
भाउजूको जन्मदिनको उपलक्ष्यमा यो तपेस, यो कराई अनि सानो ग्यास चाहिँ भाउजूको नाममा चाहिँ हाम्रा देप हुक्पा चोङबाङले चाहिँ यो हाम्रो श्रमदाताहरूको खाना पकाउनको निम्ति भाँडाको अभाव छ भनेको सुन्नु भएको कारणले गर्दाखेरि उहाँले चाहिँ दिनुभएको। उहाँलाई चाहिँ कि जन्मदिनको शुभकामना साथै सुस्वास्थ्य दीर्घायुको कामना पनि भन्न चाहन्छु भाउजूलाई।
ए ओ ल, पक्कै पनि दर्शकबहिनी यति बेला
नमस्कार। आज अहिले भर्खरै मैले लिएर आएको हाम्रो देप हुक्पा चोङबाङ एकदमै उहाँ चाहिँ मेयर हर्क साम्पाङको काम राम्रो
कसको बाहुलीबाट यो चाहिँ सौजन्य भएको छ भन्ने कुरा अहिले शिव नानाले हामीलाई जानकारी गरिसक्नु भएको छ। हामी छौँ यति बेला यो ग्रिन टीमा। हामी यहाँबाट चाहिँ अब श्रमदान स्थलतर्फ जान लागिराखेका छौँ दर्शक महानुभाव।
सिंगाबारी होइन,
विभिन्न ब्यानरसहित विभिन्न सङ्घ संस्थाहरू, टिएलओहरू पनि यति बेला मैले यहाँ देखिरहेको छु। नमस्कार नमस्कार। श्रमदान कार्यक्रम भनेर आइराख्नु भएको छ। र दर्शकवृन्द, अत्यन्तै ठुलो जनसहभागितामा यति बेला श्रमदान स्थलतर्फ जानको निमित्त यहाँ आइसक्नु भएको तपाईँलाई म जानकारी गराउन चाहन्छु भने यहाँ गाडीमा पनि धेरै श्रमदाताहरू छिरिसक्नु भएको रहेछ। पर पनि छ गाडी, ल हेर्नुहोस् है, यहाँ पर पनि छ मेयर साहबको गाडी, अनि पर पनि छ श्रमदाता बोक्ने गाडी, निकै गाडी पर देखिरहेको छु दर्शकवृन्द। आज साँच्चीकै व्यापक रूपमा श्रमदान हुनेवाला छ। दिदी पनि पानमारादेखि आइसक्नु भएको छ, कृष्ण दिदी।
नयाँ नि अहिले मलाई बोलाउनु भएको थियो अनि गएको त
दर्शकवृन्द, यति बेला विभिन्न टिएलओ, विभिन्न सङ्घ संस्थाहरू यति बेला
नयाँ भाँडा कराई के अरे हाम्रो देप हुक्पा चोङबाङको दाजु हुनुहुन्छ नि,
श्रमदान जानको निमित्त यति बेला भेला हुनुभएको छ भने यहाँ हामी देख्दैछौँ national life insurance company लिमिटेडलाई पनि यति बेला यहाँ देख्दैछौँ हामी। यति बेला श्रमदाता बोकेर गाडी जान लागिराखेको अवस्था छ।
अब हामी कोका खोलामा जानुभन्दा अगाडि यहाँ कुनै पनि श्रमदानकोबाट अथवा सुम्निमा पारोङको पैसा आएको डिटेल छ, यहाँ सहयोग आएको छ, त्यसमा हामी वाचन गर्नेछौँ। त्यस वाचन गर्नको लागि जति पनि सहयोगी दाताहरू यो मेरो लाइनमा उभिदिनु होला र मिडिया चाहिँ मभन्दा अलिकति 1 2 3 पछाडि बसिदिनु होला, अनि मात्रै राम्रो हुन्छ कि। ल, यहाँ हाम्रो के अरे सुम्निमा पारोहाङको पैसा दिने उहाँ हुनुहुन्छ, पैसा दिने, अनि अर्को एकजना पनि हुनुहुन्छ, यहाँ अगाडि आइदिनु होला,
यहाँ राखिदिनु त, यहाँ उमा
अगाडि राखिदिनु होला।
अलिक अगाडि, अलिक अगाडि।
मैले हो त्यही हो 3 भनेर पर सारेको यी भाँडाहरू आउँछ, सामानहरू आउँछ। अब यसको लागि चाहिँ अब हामी अगाडि बढ्दैछौँ कुराकानी। अब किला दाम्लाले मनुष्य मान्छ बोली वचनले, गाईबस्तु थपाउनु पछि लागेर मान्छेलाई बोलाउनु अगाडि लागेर। त्यसले गर्दा आदरणीय हाम्रो मेयर साहब अगाडिको लिडरसिप हुनुहुन्छ, उहाँलाई मैले भन्नै पर्छ, उहाँलाई पनि मेरो तर्फबाट सेवारो भन्न चाहन्छु। सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, श्रमदानको लागि आज शनिबार भव्य होस् भनेर उपस्थित हुनुभएका सम्पूर्णलाई हाम्रो टिमबाट र हाम्रो मेयर साहबबाट सबैबाट म दत्त कुमार लिम्बू खोलाको सुक्खा डाइरेक्टरबाट सेवारो भन्न म चाहन्छु। सेवारो। र आज यहाँ सहयोग आएको दाताको नाम मैले पुकार्नै पर्छ। म जहिले पनि मिडिया नगरी केही कुरा गर्दैनँ भनेर बाचा खाएर हाम्रो सुम्निमा पारुहाङको समिति लगायत स्वतन्त्रका हाम्रा लिडरहरू, स्वतन्त्र समाजहरू सबै मिडिया नगरी केही पनि हुँदैन भन्ने हाम्रो बाचाको साथ म यहाँ अहिले वाचन गर्नु गइरहेको छु। यहाँ आउनु भएको छ हाम्रो गुरु रणबहादुर राई र उहाँको श्रीमती सुशीला राई र उहाँहरूले के अरे स्वर्गीय बाबा कृष्ण कुमार राई, स्वर्गीय आमा जसुदा राई र स्वर्गीय ससुरा रामभक्त राईको स्मृतिमा उहाँहरूले गर्नुभएछ 1,05,000। जोरदार ताली उहाँहरूलाई पैसा। यसै गरी अर्को दाता हुनुहुन्छ, उहाँहरूले चाहिँ के भनेको छ भने धरान समाज युके अल्डरसटमा प्रतिबद्धता गरेर मेयर साहबलाई भन्नुभएको रहेछ र उहाँ पुर्याउन आउनु भएको छ र उहाँ चाहिँ यहाँ दान दिने दाताको नाम चाहिँ यस प्रकारको छ: पदम कुमार राई, नम्रता राई, छोरा प्रशान्त राई, अनि त्यहाँदेखि त्यो बुहारीको चाहिँ भोलि नामहरू गरेर दिने भनेको छ। र साथै छोरी ननिता राई, प्रणिता राई र ज्वाइँ चाहिँ दीपङ्कर चामलिङ राई, उहाँहरूबाट स्वर्गीय वासी रत्न बाबा, स्वर्ग बाबा
बाबा स्वर्ग बाबा गजमान राई,
रत्नमान राई,
गजमान राई
गजमान राई अनि ससुरा भक्तबहादुर राई, उहाँ चाहिँ इलाम पशुपति नगरको हुनुहुँदो रहेछ र उहाँको स्वर्गीय सासू रत्न लिम्बू राई,
र एकजना छुट्नु भएको छ हस्तमाया राई, आमा स्वर्गीय आमा हस्तमाया राई।
आमा स्वर्ग हस्तमाया राई, स्वर्गीय आमा हस्तमाया राई, माथिबाट पो गर्नु ल
जिगज्याग जिगज्याग भयो, म पढिदिन्छु ल। ल ल अलिकति अब यो घामको कारणले गर्दाखेरि गुरुले अलिकति पढ्न सक्नु भएन, त्यसको लागि हामी माफी चाहन्छौँ। हाम्रो दाताहरू हुनुहुँदो रहेछ सेभेन ज्यार पदम कुमार राई, नम्रता राई, छोरा प्रसन्न राई बुहारी र दिवंगत बाबा गजमान राई, दिवंगत आमा हस्तमाया राई र ससुरा इलाम उहाँको चाहिँ ठेगाना रहेछ।
सार्जन
अनि सार्जन भक्तबहादुर राई, इलाम पशुपति नगर, सासु आमा स्वर्गीय रत्न लिम्बू राई र छोरी प्रणिता राई, ननिता, उहाँहरू चाहिँ उहाँहरूको छोरीहरू हुनुहुँदो रहेछ।
यिनीहरू चाहिँ ऊ होइन, छोरी होइन।
छोरी ननिता राई, प्रणिता राई, ज्वाइँ दिपङ्कर चामलिङ राई, उहाँहरूले चाहिँ हाम्रो मेयर साम्पाङ युकेमा जाँदाखेरि चाहिँ प्रतिबद्ध रकम रहेछ यो चाहिँ 1,51,000 धरान युके अल्टरसर्ट मार्फत चाहिँ उहाँले चाहिँ प्रतिबद्ध रकम चाहिँ यहाँ बुझाउन आउनुभएको रहेछ र यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। हजुर, ल यो रकम पनि ल उहाँलाई चाहिँ कि धेरै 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 धन्यवाद छ। र म यो पढ्छु ल। ल
यसै गरी यो के अरे यो भाँडाहरू ल्याएको छ होइन, उहाँको अलिकति वाचन नगरी नहुने भएकोले हाम्रो शिव नानाले वाचन गरिदिनुहुन्छ।
भाँडाकुँडा धन्यवाद मेरो गुरु हजुरलाई। र उहाँ आज हाम्रो ते फुक्पा चोङबाङ सबैजनाले चिन्नुहुन्छ। उहाँले चाहिँ हाम्रो मेयर हर्क साम्पाङको अभियानलाई आर्थिक, नैतिक, भौतिक हरेक कोणबाट चाहिँ सहयोग गर्दै आउनुभएको छ र उहाँको चाहिँ अहिले काकी आमा बित्नु भएको कारणले गर्दाखेरि उहाँ शोकमा हुनुहुन्छ र बोजूलाई हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु। साथै उहाँले चाहिँ शोकाकुल परिवारजनप्रति चाहिँ हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। र त्यसैको क्रममा आज हाम्रो देव फुक्पा चोङबाङ दाजुको अर्धाङ्गिनी आदरणीय भाउजू विष्णुमाया खागो चोङबाङ लिम्बूको 64औं आजैको दिन जन्मदिन परेको हुँदाखेरि हामीले श्रमदाताहरूलाई खाना पकाएर राख्ने भाँडाको एकदम अभाव देख्नु भएको थियो। उहाँले हामीले कुनै बेला धेरै श्रमदाताहरू भएको बेलामा गाडीको पछाडिपट्टि केराको पत्ता राखेर त्यहाँ पनि भात हामीले चाहिँ भात चाहिँ राखेर पनि खाना दिएको देख्नु भएको छ। र धेरै जसो चाहिँ हामी चाहिँ चामलको बोरामा अनि बिस्कुटको खोलहरूमा पनि हामीले भात चाहिँ त्यसरी स्टोरेज गरेर पनि दिएको देख्नु भएको कारणले गर्दाखेरि हामीले दाजुले आज बिहानै मलाई बोलाउनु भयो। जाँदाखेरि चाहिँ ठिक्क पार्नु भएको रहेछ। एउटा तपेस 40 केजी पाक्ने, साथै चाहिँ एउटा कराई, एक थान ग्यास चाहिँ भाउजूको जन्मदिनको उपलक्ष्यमा उहाँहरूको परिवारबाट चाहिँ हामीलाई श्रमदातालाई खाना पकाउने खानाको टिमलाई बोलाएर दिनुभएको छ। र सबभन्दा पहिला चाहिँ म भाउजूलाई जन्मदिनको शुभकामना भन्न चाहन्छु, साथै सुस्वास्थ्य दीर्घायुको कामना पनि भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद बहिनी। अब हामी यो समानता र समृद्धिको समाज निर्माण 34 घरे टोल विकास संस्थाको अभियान 34 घरे टोल विकास संस्थाबाट आउनु भएको छ, उहाँहरूलाई जोरदार ताली दिनुहोस्। र साथै National Life Insurance Company Limited, Dharan शाखा, सुनसरी, नेपाल। हजुर, पर ल ल हुन्छ हुन्छ ल। र यहाँ अहिले यो एकछिन यहाँ दिनेश सक्यो, यहाँ अलिकति यो के अरे कोकाको के अरे हिसाबहरू चाहिँ लेख्दै हुनुहुन्छ खानेपानीको लागि आएकोमा उहाँहरू 34 घरे टोललाई धेरै धेरै धन्यवाद। अनि अर्को कुरो म के पनि भन्छु भने 34 घरेले आज मात्रै होइन, पहिले पनि धेरै गरिसकेको छ। 34 घरे यति खतरा हुनुहुन्छ कि कोकामा यो हाम्रो के अरे सर्दु जलधाराबाट पनि त्यो निशाने ट्याङ्कीबाट त्यो पाइप आउँदा पनि उहाँहरूको एकदम एकदम आहुति दिएको म चाहिँ महसुस गरेको छु। उहाँहरूले एकदम सरसहयोग, उहाँहरूकै आँगनमा पाइपहरू राखेर झारेर तल हामी कोकामा के अरे यो हाम्रो भनौँ सुम्नीमा के अरे माथि सर्दुको पाइपहरू चाहिँ हामीले धरानमा तानेर ल्याएको उहाँहरूको जीवितै छ, उहाँहरूले गर्नुभएको। उहाँ जोरदार ताली दिन सक्यो सब। अब यहाँ हाम्रो दिनेशजीले कोकामा आएको अहिले हिसाबहरू सुनाइदिनुहुन्छ, उहाँलाई धन्यवाद।
दत्त मामा यहाँ पनि हुनुहुन्छ, उहाँ।
धन्यवाद दाजु। आदरणीय नगर प्रमुखज्यू, हाम्रो सहयोग, हामीलाई सहयोग गर्ने सहयोग मनका सहयोगदाताहरू, सम्पूर्ण मिडिया कर्मीहरू, हाम्रो डेली हामीलाई साथ दिने श्रमदाताज्यूहरू र सम्पूर्ण हामी यो टिमलाई अगाडि बढाउनुपर्छ भनेर हामी लागिरहने सम्पूर्ण मित्रमा हार्दिक नमन गर्न चाहन्छु। म आज धेरै भूमिका बाँधिन्न, धेरै कुरा भन्न चाहिनँ, कारण हाम्रो श्रम सुरु गर्ने टाइम भइसकेको छ। मेयरज्यूले हतार हतार भनिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि म अब सरासरी नाम वाचन गर्न लागिरहेको छु। सुन्नुहोला। मोरङ पत्रीबाट खडीमाया आङछम्बो आमाले हामीलाई चाहिँ हाम्रो दैनिक हामीलाई साथ दिने काममा अप्ठ्यारो काम हुँदा साथ दिने हाम्रो अगुवाई गर्ने श्रमदाता माया मगरज्यूको माता त उहाँकोले हामीसम्म ल्याइ पुर्याउनु भएको छ र माया मगरलाई र हामीलाई सहयोग गर्ने सहयोगी हातहरूलाई हामी धेरै धन्यवाद भन्न चाहन्छौँ र म यो लिस्ट पनि हाम्रो माया मगरज्यूलाई दिन लागिरहेको छु। त्यसै गरी धरान 13 निवासी इन्द्रकुमार मुदेलज्यूले पनि हामीलाई पाइप किन्नुमा सहयोग गर्नुभएको छ। उहाँलाई पनि हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यो रसिद लिइदिनु हुन भनी म हार्दिक अनुरोध गर्दछु। इन्द्रकुमार मुदेलज्यू। त्यसै गरी मोरङबाट उर्लाबारीबाट आउनुभएको छ रुद्र राणाज्यू। उहाँले आफ्नो स्वर्गीय बाबुआमाको नाममा हामीलाई पाइप किन्नुहोस् है भनेर 15,000 हामीलाई दिइसक्नु भएको छ। उहाँलाई पनि म यो लिस्ट लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। रुद्र राणाज्यू। त्यसै गरी सुनसरी बाटै हुनुहुन्छ नेसनल लाइफ इन्सुरेन्स, उहाँहरूले पनि हामीलाई एउटा पाइप किनेर हामी धरानलाई सहयोग गर्छौँ भनेर हाम्रो यी कम्पनीहरूबाट आइरहेको छ। यसै गरी अन्य कम्पनीहरूबाट हामीले सहयोग मिलिरहेको छ। त्यस्तै गरी आज नेसनल लाइफ इन्सुरेन्सले पनि 7,500 दिएर हामीले सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी धरान उपमहानगरपालिकैबाट हुनुहुन्छ 11वटा शान्त प्लस गीता याक्खाबाट हामीलाई 7,500 रुपियाँ सहयोग फेरि पाइप किन्नको लागि प्रदान गरिसक्नु भएको छ। यहाँहरूलाई पनि हृदयबाटै हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद। त्यसै गरी धरान 2बाट रणबहादुर राई र सुशीला राईज्यूबाट हामीलाई 51,000 चाहिँ कोकामा पाइप किन्नुहोस् भनेर उहाँहरूलाई पनि हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूलाई हाम्रो टिमको तर्फबाट, मेयर साहबको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। त्यसै गरी हुनुहुन्छ धरान 9बाट धनलक्ष्मी राई, उहाँले पनि हामीलाई 1 लाख रुपियाँ सहयोग गरेर धरानको पानीको लागि सहयोग गर्नुभएको छ। उहाँलाई हृदयबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो टिमको तर्फबाट, मेयर साहबको तर्फबाट धेरै धेरै धन्यवाद उहाँलाई। यो दिदीलाई म पक्राउन चाहन्छु।
पाइपको लागि निकै ठुलो आर्थिक सहयोग यति बेला जुटेको छ दर्शकवृन्द।
त्यसै गरी धरान 11बाट हुनुहुन्छ अनिता जिमी। अनिता जिमीले उहाँले यो भन्दा पहिला पनि धेरै हाम्रो खानेपानी यहाँ धरानमा बनेका विभिन्न प्रोजेक्टहरूमा धेरै सहयोग गरिसक्नु भएको छ। त्यसै गरी आज हामीलाई कोका 2को लागि पनि 20,000 पाइप किनेर जाने सहयोग गर्नुभएको छ। उहाँलाई हाम्रो हृदयबाटै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। त्यसै गरी 34 घरे टोल विकास समिति धरान 11, उहाँहरूले विभिन्न हामीलाई श्रम दिएर सहयोग गर्नुभएको छ। विभिन्न हाम्रो प्रोजेक्टहरूमा धेरै सहयोग गर्नुभएको छ र आज हामीलाई फेरि पनि 41,440 पाइप किनेर चाहिँ लगाउनुहोस्, धरानमा हामीलाई खानेपानी चाहिन्छ भनेर उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ। 34 घरे टोल विकास समितिलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। प्लस मेयर साहबकोबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद भन्दै म यो रसिद टोल विकास समितिका पदाधिकारीज्यूलाई म यो दिन चाहन्छु। यसै क्रममा अब म धेरै कुराहरू चाहिँ यहाँहरूप्रति लम्बाउन चाहन्न, किनकि हाम्रो समय छैन। यहाँ सबैजना आँटिसकेको छ, मेयर साहबलाई हात हुटुटी लागिसकेको छ। त्यस कारणले गर्दा मेरो आज भनाइ यहीँ अन्त गर्दै म यो माइक चाहिँ हस्त मेयरज्यूलाई म दिन लागिरहेको छु। हस्त धन्यवाद।
उहाँहरू 34 घरे उहाँले चाहिँ धेरै पाइप लिएर आउनु भएको छ। हजुर, खानेपानीका लागि अहिले चाहिँ खानेपानीको एकदमै आवश्यक छ पाइपको।
धन्यवाद छ सबैलाई है। अरू केही भन्न मैले आवश्यक छैन होला। सबैलाई धन्यवाद छ है त, धन्यवाद।